महिला भलिबल इतिहासमा नेपालले पहिलो पटक भारतलाई हरायो। रासोपाले स्थानीय छाया सरकार गठनको अभ्यास थाल्ने, यस वर्ष राष्ट्रिय भेला, अर्को वर्ष महाधिवेशन गर्ने तयारी। नेपालमा भारतीय टेलिभिजन च्यानलको प्रसारण बन्द। यस वर्ष मनसुनजन्य विपदमा अहिलेसम्म 150 जनाको मृत्यु, 149 जना बेपत्ता। यो सरकार बिचौलियाले बनाएको भन्ने पुष्टि भएको माओवादी नेता वर्षमान पुनको ठोकुवा। वरिष्ठ नेता विशेषज्ञ सन्दुक रोहित सम्मानित। सबै राजनीतिक दललाई साथ लिएर मात्रै संविधान संशोधन अघि बढ्ने एमाले सचिव योगेश भट्टराईको भनाई। लोकतन्त्र बचाउन काङ्ग्रेस र एमालेसँग जनताले आफ्नो भोट फिर्ता माग्नुपर्ने प्रभु शाहको निष्कर्ष। गण्डकी प्रदेशमा एमाले निकालेको विज्ञप्तिमा काङ्ग्रेसको आपत्ति। पुरानै नियुक्तिदेखि बदर गरेर जान आग्रह। के भइरहेको छ गण्डकी प्रदेशमा पछिल्लो अपडेट, पुरै जानकारी आजको समाचारमा। राजाका कारण प्रगति भएन भन्नेहरू बर्मलुटमा मस्त रहेको कमल थापाको आरोप। आफैले चलाएको गोली लागेर सेनाका एक जवानको ज्यान गयो। चट्याङले एम्प्लिफायर बिग्रिँदा भरतपुर अस्पतालको एमआरआई सेवा बन्द। महसुल नतिर्दा लाइन काटेको भन्दै विद्युत प्राधिकरणका कर्मचारीमाथि कुटपिट। आसमा कुमारी केसी बनिन् यस वर्षको मिस नेपाल। निर्मला पन्तको कथा भन्ने चलचित्र देवीको टिजरको संकेत। चीनद्वारा पहिलो पटक कार्बन उत्सर्जन कटौतीको लागि राष्ट्रिय कार्ययोजनाको सार्वजनिक लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। महिला भलिबल इतिहासमा नेपालले पहिलो पटक भारतलाई हराएको प्रसङ्गबाट। नेपालले काठमाडौँमा जारी काबा वुमन्स नेसन भलिबल लिग अन्तर्गत भारतमाथि शानदार जित हासिल गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शनिबार सम्पन्न खेलमा नेपालले भारतलाई 3-2 को सेटमा पराजित गरेको थियो। नेपाली महिला भलिबल टिमले पहिलो पटक भारतलाई पराजित गरेको हो। यो जितपछि नेपालले 2 अङ्क हासिल गरेको छ भने भारतले 1 अङ्क हासिल गरेको छ। यो जितपछि नेपालको 2 खेलमा 5 अङ्क भएको छ भने भारतको 3 खेलमा 7 अङ्क भएको छ। यसअघि बिहिबार भएको उद्घाटन खेलमा नेपालले श्रीलङ्कालाई 3-0 को सोझो सेटमा पराजित गरेर प्रतियोगितामा विजयी सुरुवात गरेको थियो। शनिबार भएको खेलमा नेपालले आफ्नो तेस्रो खेल आइतबार साँझ 5:15 बजेदेखि इरानसँग खेल्नेछ। त्यस्तै नेपालले आफ्नो लिग चरणको अन्तिम खेल सोमबार 5:15 बजेदेखि मालदिप्स विरुद्ध खेल्ने तालिका रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई चरणबद्ध रूपमा स्थानीय छाया सरकार गठनको अभ्यास थालन गर्ने सुझाव दिएको छ। रासोपाको 2 दिने बन्द कार्यशालाले पार्टीले उक्त अभ्यास थाल्ने सुझाव दिएको हो। त्यस्तै कार्यशालाले आउँदो असोज 3 र 4 गते राष्ट्रिय भेला आयोजना गरी राष्ट्रिय महाधिवेशन 2082 वैशाख तेस्रो सातामा गर्न सुझाव दिएको छ। पार्टीको भावी रणनीति तथा कार्यदिशा तय गर्न आयोजना गरिएको बन्द कार्यशाला शनिबार सकिएको छ। कार्यशालामा पार्टीको विचार, सङ्गठन, संसदीय मामिला, अभियान मूल्य मान्यता र लिडरसिप एकाडेमी क्यान्डिडेट क्लब गरी 6 विधामा छलफल गरिएको थियो। सरकारले नेपालमा सञ्चालित भारतीय टेलिभिजन च्यानलहरूको प्रसारण बन्द गरेको छ। करिब 2 वर्षदेखि विदेशी मुद्राको सिफारिस नदिएको भन्दै भारतीय टेलिभिजन नेटवर्कहरूले आफ्ना च्यानलको प्रसारण बिहिबारदेखि रोकेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता गजेन्द्र कुमार ठाकुरले भने मुख्यतः भारतका कलर्स, स्टार, जी र सोनी नेटवर्क अन्तर्गतका च्यानलले प्रसारण रोकिएको हो। 15 चैत 2079 देखि उनीहरूको विदेशी मुद्रा सिफारिस हुन सकेको छैन। च्यानलको प्रसारण रोकेर सरकारलाई गलाउन खोजिएका भन्दै ऐन कानुन अनुसार आए विदेशी मुद्रा सिफारिस दिन कुनै समस्या नरहेको उनले बताएका छन्। 1 साउन 1 गतेदेखि यो प्रणाली लागू भएपछि भने त्यस्ता च्यानलहरूको प्रसारण नै रोकिएको थियो। तर सरकार पछि हट्ने सङ्केत नपाएपछि भारतीय च्यानलहरू आलाकाटा मूल्य प्रणालीमा जान तयार भएका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले काङ्ग्रेस र एमालेलाई बिचौलिया र दलाल पुँजीपति वर्गले मिलाइदिएको बताएका छन्। पार्टी सम्बन्ध काठमाडौँ दोर्मबडा सम्पर्क मञ्चले शनिबार राजधानीमा आयोजना गरेको कार्यक्रममा बोल्दै पुनले प्रचण्ड नेतृत्वको सरकारले सुशासन कायम गर्न सञ्चालन गरेको भ्रष्टाचार विरुद्ध अभियानबाट तर्सिएका बिचौलिया र दलालहरूले राजनीतिक समीकरण फेरेको पछिल्लो घटनाक्रमहरूले पुष्टि गर्दै लगेको बताएका छन्। पुनले बिचौलियाहरूले नेपालमा प्रधानमन्त्री र मन्त्रीहरूको नियुक्ति र सचिव सरुवा गर्ने हैसियत बनाएको भन्दै उनले अवस्था अब लामो समयसम्म रहन दिनु नहुने उल्लेख समेत गरेका थिए। वर्षमान पुनको यो आरोप तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।
नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले काङ्ग्रेस एमाले सबै राजनीतिक दलहरूलाई साथमा लिएर मात्रै संविधान संशोधन गर्ने पक्षमा रहेको बताएका छन्। ताप्लेजुङ सरोकार केन्द्रले शनिबार काठमाडौँमा गरेको एक कार्यक्रममा बोल्दै सचिव भट्टराईले नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधान संशोधन गर्ने कुरालाई अघि बढाउन सकिने बताए। संविधानलाई गतिशील बनाउने गरी संशोधन गर्ने सोच अघि सारिएको दावी गर्दै सचिव भट्टराईले त्यसमा आवश्यक सुझाव दिन समेत विज्ञहरूलाई आग्रह गरेका छन्। सचिव भट्टराईले दुई ठूला दलले सरकार बने यता मुलुकमा सकारात्मक सन्देश गएको दावी गर्दै यसले मुलुकलाई सही दिशामा अघि बढाउने बताए। उनले भने, अहिले देशमा ठूला पार्टीहरू एउटै सरकारमा बसिरहेका छौँ। पक्कै पनि मुलुकका लागि केही नयाँ दिशा दिनैका लागि हामीले यो प्रयत्न गरिराखेका छौँ। नेपाल देशलाई धेरै प्रयोगशाला नबनाऊ, पटक पटक प्रयोगशालाहरू हुँदै आए, अब फेरि अर्को प्रयोगशाला नबनाऊ देशलाई। यी दुईवटा पार्टी एकाअर्कामा प्रतिस्पर्धी पनि हुन्, यी दुई पार्टी इतिहासका निर्माता पनि हुन्, उनले भनेका थिए। ताप्लेजुङको सरोकार केन्द्र काठमाडौँले तिलगङ्गा आँखा प्रतिष्ठानका संस्थापक तथा कार्यकारी निर्देशक डाक्टर सन्दुक रुइतलाई आँखा उपचार क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै अभिनन्दन गरेको छ। सभामुख देवराज घिमिरेले शनिबार काठमाडौँमा आयोजित समारोहलाई उनलाई अभिनन्दन गरेका हुन्। ताप्लेजुङको उखलचुङ्गलामा जन्मेर विश्वस्तरीय आँखा अस्पतालका विकास र बिरामीको उपचार गरी नेपाल आँखा उपचार सम्बन्धी संसारको शैक्षिक हबका रूपमा विकास गर्न उनी सफल भएका छन्। न्यून मूल्यमा विश्वस्तरीय लेन्स उत्पादन गरी मोतीबिन्दुको शल्यक्रियामा सरलीकरण गर्दै सीमान्तकृत व्यक्तिका लागि दृष्टिका देवताका रूपमा डाक्टर रोहित चुनिएका अभिनन्दन पत्रमा उल्लेख छ। डाक्टर रोहितले यसअघि एसियाको सबभन्दा ठूलो रोमन म्यागसेसे पुरस्कार, बहराइन सरकारबाट प्रदान गरिएको ईशा अवार्ड, भारत सरकारबाट पद्मश्री पदकका लागि साथै विभिन्न मुलुकबाट पुरस्कार समेत सम्मान पाइसकेका छन्। नेपालमा यो वर्षको मनसुन भित्रियता बाढी पहिरो लगायत विपदजन्य घटनामा परी शनिबार दिउँसोसम्म 150 जनाको ज्यान गएको छ। 149 जना बेपत्ता भएका छन्। बाढी पहिरोबाट 4000 भन्दा बढी पहिरो परिवार विस्थापित भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरी प्रधान कार्यालयले जानकारी गराएको छ। गएको जेठ 28 गते बाढी पहिरोमा परी काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 25 जनाको मृत्यु भएको छ। मधेसमा 6, बागमतीमा 29, गण्डकीमा 42, लुम्बिनीमा 27, कर्णालीमा 8 र सुदूरपश्चिम प्रदेशमा 10 गरी 150 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै काठमाडौँ उपत्यकामा 10, कोशी प्रदेशमा 37 जना घाइते भए। मधेसमा 10, बागमतीमा 10, गण्डकीमा 34, लुम्बिनीमा 11, कर्णालीमा 51 र सुदूरपश्चिम प्रदेशमा 14 गरी 117 जना घाइते भएको तथ्याङ्क छ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई दलीय सिन्डिकेटले लोकतन्त्र मात्रै नभई दलतन्त्र पनि खतरामा परेको टिप्पणी गरेका छन्। एमाले र काङ्ग्रेसले दुई दलीय सिन्डिकेट तोड्न अब IT army अगाडि आउनुपर्ने निर्देशन समेत दिएका थिए। आजपा निकटको IT आर्मीको काठमाडौँ उपत्यका भेलाको तयारी बैठकलाई आज पार्टी केन्द्रीय कार्यालय काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष शाहले जनताको शासन स्थापित गर्न र लोकतन्त्र जोगाउनका लागि IT army front लाइनमा आउनुपर्ने आवश्यक रहेको बताए। दलीय सिन्डिकेट तोड्नका लागि तेस्रो जनआन्दोलन आवश्यक रहेको समेत उनले बताएका थिए। एमाले र काङ्ग्रेसलाई भोट हाल्ने जनताले भोट फिर्ता माग्न पनि उनले जिकिर गरेका थिए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले तत्कालीन समयमा राजाका कारण देश विकास भएन भन्नेहरू आज बर्मलुटमा मस्त भएको आरोप लगाएका छन्। राज संस्थालाई शोषक सामन्ती भन्नेहरू अहिले सर्वसत्तावादी भएको उनले आरोप लगाएका हुन्। पार्टीको ललितपुर जिल्ला समितिद्वारा शनिबार कुमारी पार्टीमा आयोजित प्रशिक्षण कार्यक्रममा थापाले रोग, भोक, अशिक्षा, गरिबी र पछौटेपनको कारक राज संस्था, एकात्मक शासन प्रणाली र हिन्दू धर्म भन्नेहरूले अब जवाफ दिनुपर्ने समय आएको बताएका थिए। विदेशीहरूले राजनीतिक दलहरूलाई खेलाइएको दबाव र प्रभाव बढाउँदै लगेको उनको टिप्पणी समेत थियो। विभिन्न नियुक्ति विरुद्ध गण्डकी प्रदेशमा नेकपा एमाले निकालेको विज्ञप्तिमा नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ। सरकारी वार्ता समितिको बैठकमा काङ्ग्रेसतर्फका सदस्यहरूले समिति गठन भइसकेको अवस्थामा विज्ञप्ति निकाल्नु गलत भएको भन्दै आपत्ति जनाएका हुन्। स्रोतका अनुसार काङ्ग्रेस प्रमुख सचेतक नन्दप्रसाद नेउपानेले विज्ञप्ति निकालेको विषयमा बैठकको सुरुमै आपत्ति जनाएका थिए। वार्ता समिति बनेको छ, चित्त नबुझेका कुरा बैठकमै राख्दा हुन्थ्यो, नेउपानेलाई उद्धृत गर्दै स्रोतले भन्यो, यसमा मुख्यमन्त्रीज्यूको पनि आपत्ति छ। यदि नियुक्तिमा चित्त नबुझेको हो भने पुरानो नियुक्तिदेखि बदर गरेर नयाँ हिसाबले जाउँ। एमाले केही दिनअघि आफूको सत्तामा नआउँदै काङ्ग्रेसले सबै नियुक्ति आफू खुसी गरेको भन्दै विज्ञप्ति मार्फत ध्यान आकर्षण गराएको थियो। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा कार्यरत नेपाली सेनाका एक जवानको आफैले चलाएको गोली लागेर मृत्यु भएको छ। कावासोती नगरपालिका 7 स्थित नयाँ गोरखगढ ख गुल्म अमलटारी सेक्टर बाँदर झुला पोस्टमा कार्यरत नेपाली सेनाका जवान 22 वर्षीय सुदीप मिजारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी नायब परीक्षक वेदबहादुर पौडेलले जानकारी दिएका छन्। धादिङ गल्छी गाउँपालिका 4 घर भई श्री गोरखगढ करसा चितवन दरबन्दी भई हाल नयाँ गोरखगढ ख गुल्म अमलटारी बाँदर झुला पोस्टमा कार्यरत रहेका मिजारले दिउँसो घरमा रहेको 5 56 एमको मिनगनले आफैले आफ्नो घाँटीमा गोली प्रहार गरेको पाइएको छ। चितवनको भरतपुर अस्पतालमा केही साता अगाडि जोडिएको एमआरआई मेसिनको एम्प्लिफायर चट्याङका कारण बिग्रिँदा सेवा नै बन्द भएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण प्रसाद पौडेलले दिएको जानकारी अनुसार 16 गते परेको चट्याङले मेसिनमा जडान गरिएको एम्प्लिफायर बिग्रिएको थियो। अस्पतालका रेडियोलोजिस्ट विभागका प्रमुख डाक्टर केशव पौडेलले चट्याङले बिग्रिएको सामान जर्मनबाट मगाउनु पर्ने बताए। अर्थिङ भए पनि मेसिनमा चट्याङले क्षति गरेको डाक्टर पौडेलको भनाइ छ। जर्मनबाट सामानको अर्डर भइसकेको भन्ने सुनेको छु, केही दिनमा नै नेपाल आउने र जडान गर्ने भन्ने सूचना छ, डाक्टर पौडेलले भने। पोखरा महानगरपालिकाभित्र सञ्चालित सार्वजनिक यातायातको प्रदूषण जाँच सुरु भएको छ। यातायात व्यवस्था कार्यालयले पोखरा यातायात प्रणाली अन्तर्गत सञ्चालित बसको प्रदूषण परीक्षण गरेको हो। मापदण्डभन्दा बाहिर रहेका गाडी सञ्चालनमा रोक लगाउन गाडीको प्रदूषण जाँच सुरु गरेको यातायात व्यवस्था कार्यालयका निमित्त प्रमुख अशोक गौतमले जानकारी दिएका छन्। उनका अनुसार अन्य दिनमा प्रदूषण परीक्षणका लागि भिडभाड हुने भएकाले सार्वजनिक बिदाका दिनमा समेत सेवा सञ्चालन गरिएको हो। पोखरा यातायात प्रणाली अन्तर्गत सञ्चालनमा रहेका 378 बसको प्रदूषण परीक्षण गर्ने कार्यालयले जनाएको छ। प्रदूषण परीक्षणमा अनुत्तीर्ण सवारीलाई पुनः मर्मतका लागि पठाइने र उत्तीर्ण भएपछि मात्र सञ्चालन अनुमति प्रदान गर्ने कार्यालयले जनाएको छ। नेपाल विद्युत प्राधिकरण कार्यालय सङ्खुवासभाको शाखा कार्यालय मादीका इन्चार्ज सहित दुईजना कर्मचारीमाथि कुटपिट भएको छ। विद्युत महसुल नतिरेपछि लाइन काटिएको र लाइन जोड्न धम्की दिँदै कर्मचारीमाथि कुटपिट भएको हो। इन्चार्ज राजकुमार राई र प्रदीप जीबीमाथि यही साउन 15 गते कुटपिट भएको थियो। कुटपिट गरेको आरोपमा मादी नगरपालिका 4 ओखरबोटका स्थानीय लक्ष्मण थिङतेङ र हर्का खाङकाङ लिम्बू विरुद्ध इलाका प्रहरी कार्यालय चैनपुरमा मुद्दा दर्ता भएको छ। विद्युतीय महसुल नतिरेर लाइन काटिएको विषयमा विवाद हुँदा राई र जिमीमाथि गाली गलौज, हातपात तथा कुटपिट भएको थियो। स्थानीय लिङथेपको क्रसर उद्योगले 6,40,000 बक्यौता नतिरेपछि प्राधिकरणले लाइन काटेको थियो। यस वर्षको मिस नेपाल वर्ल्ड 2024 को उपाधि आसमा कुमारी केसीले जितेकी छिन्। शनिबार भएको ग्रान्ड फिनालेमा केसीलाई मिस नेपाल वर्ल्ड 2024 को उपाधि प्रदान गरिएको हो। उनलाई मिस नेपाल वर्ल्ड 2023 के विजेता शिक्षा प्रधानले क्राउन हस्तान्तरण गरेकी थिइन्। त्यस्तै मिस नेपाल अर्थ 2024 को उपाधि सुमना केसीले पाएकी छन् भने मिस नेपाल इन्टरनेसनल 2024 करुणा रावत बनेकी छन्। चलचित्र देवीको टिजर सार्वजनिक गरिएको छ। सार्वजनिक टिजरले चलचित्रले केही वर्षअघि सुदूरपश्चिममा 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्यामा आधारित कथा भन्ने सङ्केत गरेको छ। टिजरमा रहेको संवादले चलचित्रले निर्मलाको कथा भन्ने सङ्केत गरेको हो। टिजरमा समाजमा घट्ने बलात्कार जस्ता अपराधजन्य घटनामा कानुनले पार्ने प्रभाव र त्यसले निम्ताउने परिणामको कथा देखाइएको छ। भदौ 21 गते तीजको अवसर पारेर प्रदर्शनको तयारीमा रहेको टिजरमा चलचित्रका मुख्य कलाकारलाई स्थान दिएको छ। क्राइम थ्रिलर जनरामा निर्माण भएको चलचित्रलाई सञ्जोग राईले निर्देशन गरेका छन्। सिनेमाको कथा निर्देशक राईले अजय गौतमले लेखेका हुन्। चलचित्रमा शिल्पा माक्सके, गौरव पहाडी, नाजिर हुसेन, टिका पहाडी, प्रभाकर नेउपाने, ध्रुव कोइराला, निरीक्षक घतानी, विशाल पारा, निरु खड्का लगायतको अभिनय रहेको छ। चीनले पहिलोपटक कार्बन उत्सर्जन कटौतीका लागि राष्ट्रिय कार्ययोजना सार्वजनिक गरेको छ। चीनको राज्य परिषदले कार्बन उत्सर्जनका लागि दोहोरो नियन्त्रण प्रणालीको स्थापनाको कार्ययोजना जारी गरेको सञ्चार संस्था रोइटर्सले जनाएको छ। कार्ययोजनाको चीनले आउँदो 5 वर्षमा आउने आर्थिक विकासका कार्बन उत्सर्जनलाई महत्त्वपूर्ण कारकको रूपमा लिने अपेक्षा बढाएको छ। पेरिस सम्झौताको जलवायु लक्ष्यसँग मेल खाने गरी चीनले आफ्नो उत्सर्जनलाई सन् 2035 सम्ममा 30% घटाउनुपर्छ। कार्बन उत्सर्जनको दोहोरो नियन्त्रणमा भनेको जीपीडीको प्रति इकाइ कार्बन उत्सर्जनको तीव्रता र कुल कार्बन उत्सर्जन नियन्त्रण गर्नु हो। कार्ययोजनाले सन् 2026 देखि 2030 सम्म कार्बन उत्सर्जन नियन्त्रणमा केन्द्रित रहेर दोहोरो नियन्त्रण प्रणाली लागू गर्ने प्रस्ताव गरेको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।